अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा। त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर।
भएको त्यसपछि सिन कार्य
एक शब्द बिर्सिन्छु मैले, हेर्नु भन्नै बिर्सिन्छु। अन्त्य फिल्म सबै सिधेपछि डाइरेक्टरले कोठामा आएर बडो सिरियसली तपाईँको साँच्चै बिहा नभए हो भनेर सोध्नुभयो। अनि मनमा नि हाँस्नु त हाँसिनँ, डाइरेक्टर भने डाइरेक्टर हामीले दर्जालाई साह्रै मान्नुपर्छ नि, बनाउने बेला हजुरआमा बनाइस् बिहा छैन भनेर सोध्छ।
पक्कै पनि मिथिला शर्मा दिज्यू जो यो सिनेमामा आमाको क्यारेक्टरमा हुनुहुन्छ। मिथिला शर्मा दिज्यूको अभिनयको त हामी फ्यान नै छौँ र उहाँले आमा हेरेपछि अझै विशेष फ्यान बनाउनु हुनेछ भन्ने चाहिँ अपेक्षा गरिराख्नु पर्दैन, फ्यान बन्छौँ नै हामी। ओके, thank you आमा। त्यस्तै गरी म छोरीलाई बोलाउँछु, आमासँग जोडिने छोरी सुरक्षा पन्त। अभिनयमा अब्बल र नेपाली फिल्म इन्डस्ट्रीमा सुरक्षा पन्त पछिल्लो समयमा जुन तरिकाले उदाउनु भएको छ त्यो आफैमा एउटा लोभलाग्दो पनि छ। त्यस्तै गरी म अगाडि निम्त्याउँछु सरिता गिरी, अर्को एकदम सशक्त कलाकार। तपाईँले आमामा उहाँलाई पनि सशक्त भूमिकामा देख्न पाउनुहुनेछ। अब म अगाडि नै बोलाउनको लागि चाहिँ बोलाइहाल्छु। यो सिनेमा बन्नको लागि निकै ठुलो भूमिका उहाँको छ र उहाँले जुन खालको दौडधुप गर्नुभएको छ यो उहाँले मलाई भन्नुहोस् भनेर भने होइन, यो मलाई निर्देशकज्यूले भन्नुभएको कुरा हो। प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे, उहाँको जुन खालको योगदान छ यो सिनेमाको लागि साँच्चै नै अतुलनीय छ। हुन त शङ्कर पाण्डेको योगदान नेपाली फिल्मको लागि निकै नै अतुलनीय छ। अब म यथास्थानमा आसन गर्नको लागि
नमस्कार सबैजनालाई। धेरै लामो समय भएछ साँच्चीकै यसरी भेटघाट नभएको, किनभने जब चलचित्रको प्रि प्रोडक्सनदेखि सुरु हुन्छ अनि पत्रकार साथीहरूसँग चाहिँ भेटघाट एकदम पातलो हुँदै जान्छ र जब रिलिजको बेला आउँछ फेरि एकचोटि भेट्ने मौका पाइन्छ। सबैजना आइदिनु भएको छ, एकदमै धन्यवाद। र आज अब आमाको चाहिँ ट्रेलर रिलिजको यो चाहिँ मौकामा खासै मैले धेरै कुराहरू भन्न त्यस्तो आइरहेको पनि छैन। अब मैले आफूले धेरै भनिरहनु भन्दा पनि तपाईँहरूले भोलि अहिले ट्रेलर हेरेपछि केसम्म गर्न खोजेको रहेछ, कति मिहिनेत गरेको रहेछ अथवा कस्तो बनेको छ भन्ने कुरा प्रतिक्रिया आइ नै हाल्छ। अब त्यसले गर्दाखेरि अब आजबाट खासै निर्देशकले बोल्ने कुराहरू खासै हुँदैन जस्तो लाग्छ, किनभने आज जुन चिजहरू आउँछ त्यसबाटै तपाईँहरूले नै त्यसलाई चाहिँ जज गरिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि धन्यवाद सबैजनालाई, मेरो टिमलाई सबैजनालाई धन्यवाद एकदमै धेरै धेरै, किनभने आमाको मेकिङको प्रोसेस जुन हिसाबले मैले गरेको थिएँ त्यसमा सबैजनाले जसरी चाहिँ एकदमै धैर्य राखेर साथ दिनुभयो त्यसको लागि मेरो टिमलाई सबैलाई एकदमै आभार व्यक्त गर्दछु म। र विशेष गरी हाम्रो शङ्कर पाण्डेजी हुनुहुन्छ, उहाँको बिना चाहिँ यो सिनेमा अधुरै रहन्थ्यो होला, किनभने उहाँले यो सिनेमामा कति मेहनत गर्नुभएको छ त्यो चिजहरू जुटाउनको लागि भन्ने कुरा चाहिँ उहाँलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र उहाँले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो, डाइरेक्टर साहब तपाईँलाई के चाहिन्छ तपाईँ कम्प्रोमाइज नगर्नुहोस्, म मिलाउँछु जसरी भन्नुहुन्थ्यो। एकचोटि शङ्करजीको लागि ताली बजाइदिनु होला। त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद। र विशेष गरी कलाकारको तर्फबाट पनि सुरुमै मैले स्क्रिप्ट दिँदाखेरि नै ग्लिसरिन काहीँ पनि युज गर्न पाइँदैन, मलाई सुरुदेखि नै कलाकारहरू मुडमा चाहिन्छ, त्यो भित्र पात्र बाँचेको हुनुपर्छ, मैले एकछिन पनि म चाहिँ त्यो बिना पात्रको चाहिँ देख्न चाहन्न भनेको थिएँ। त्यसमा सबै कलाकारहरूले दिदी पछि जोइन हुनुभयो, 10 दिन उहाँले टाइम लिनुभयो, त्यसमा पनि एकदमै मैले जसरी भनेको त्यसरी चाहिँ दिदीले मलाई चाहिँ त्यो पात्र चाहिँ सुम्पिनु भयो होइन, त्यसको लागि धन्यवाद। र सुरक्षालाई एकदमै धेरै डेडिकेसन छ सुरक्षा पनि यो फिल्ममा, सबैजना सरिताजी उहाँले पनि एकदमै कस्तो भने त्यो कलाकारहरूले पनि मनदेखि गरे हो कि गर्नुको लागि गरे हो भन्ने कुरा चाहिँ एउटा महसुस हुन्छ क्या। यसमा चाहिँ सबैजनाले चाहिँ जो जसले गर्नुभएको छ यहाँ कलाकारहरू सबैजनाले मनदेखि काम गर्नुभएको छ र ग्लिसरिन काहीँ पनि युज भएको छैन यो फिल्ममा। सबैजना चाहिँ त्यो पात्रमा बसेरै आफू त्यो भित्र डुब्नु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद। र विशेष त अब अन्तिममा चाहिँ निर्माता शर्मिला दिदीलाई एकदम धेरै धेरै धन्यवाद, किनभने यसरी चलचित्र बनाउनको लागि सबभन्दा माथि निर्देशकभन्दा पनि माथि प्रेसर दिने चाहिँ निर्माता हुन्छ र निर्माताको प्रेसर हुने बित्तिकै त्यो पानी कुरेर बस्ने अवस्थामा म बस्न सक्दिनँ थिएँ होला, किनभने सकाउनु पऱ्यो भन्ने बित्तिकै मलाई प्रेसर हुन थाल्थ्यो, त्यो कहिले पनि भएन। र एउटा राम्रो चलचित्र बनाउनको लागि दिदीले जुन किसिमको एउटा वातावरण तयार गरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद दिदी र धन्यवाद तपाईँहरूलाई। अब एकछिनमा ट्रेलर हेरौँ र तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोला कस्तो चलचित्र बनाएको छु, कस्तो बनाउने प्रयास गरेको छु। धन्यवाद।
ओके, दिपेन दाइले कहिले फोन गर्नुहुन्थ्यो, विजय पानी परेन सुटिङै भएन भन्नुहुन्थ्यो। म कन्फ्युज हुन्थेँ, पानी परेर सुटिङ हुन्थेन, दाइको चाहिँ पानी नपरेर सुटिङ हुन्थेन भनेपछि यो सिनेमामा यति धेरै पानीमा खिचिएको छ कि र त्यो पानी कुर्नको लागि एक दिनसम्म एक सिन पनि नखिचिकन दिनभरि क्यामेरा अन गरेर दाइहरू बस्नु भएको छ। निकै मेहनत त्यति बेला पनि देखिन्थ्यो, सायद त्यो अहिले पर्दामा देखिएला। अब यहाँ एकदम प्रशंसा भयो हाम्रो शर्मिला दिदीको। शर्मिला दिदीले लेखेर ल्याउनु भएको छ केही? ओके, शर्मिला दिदीले के भन्नुहुन्छ एकछिन? Hello hello.
नमस्कार हजुरहरू सबैजनालाई आज हाम्रो सिनेमा आमाको ट्रेलर रिलिज कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। म पनि एउटी आमा हुँ, त्यसैले आमा जस्तो चलचित्र निर्माण गर्न पाउँदा आज मैले गौरव महसुस गरेकी छु। चलचित्र आफै स्तरीय बनाउन मेरो तर्फबाट कुनै पनि इमान्दारीको साथ आफ्नो भूमिका निर्वाह गरेकी छु, जसका फलस्वरूप आज हामी आमा सिनेमाको ट्रेलर रिलिज गर्दैछौँ। यसका लागि सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकारज्यू, मान्यजन्य तथा सबै वर्गका सदा झैँ यस सिनेमालाई पनि बढीभन्दा बढी माया गर्नुहुन्छ भन्ने आशा लिएकी छु। धन्यवाद, नमस्कार।
ओके, अब आमापछि बन्ने सिनेमामा चाहिँ दिदीले नलेखिकन बोल्नुहुन्छ भन्ने लाग्छ मलाई, त्यो आशा गरौँ। म अगाडि हाम्रो सिनेमाको मुख्य कलाकार मनिष निरौलालाई बोलाउँछु। मनिषजी कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र मैले भर्खर मात्र दीपक राज गिरी दाईलाई देखेको छु यहाँ। दीपक दाई कृपया एकचोटि उठेर हामीलाई शुभकामना दिनुहोला। दीपक दाई आइदिनु भएको छ, धेरै धेरै धन्यवाद दीपक दाई। र अब म आग्रह गर्न चाहन्छु, आमा भट्टै जाउँ, आमा भट्टै जाउँ। हुन्छ, हामी ट्रेलर हेरौँ। ट्रेलर हेरेपछि झन् धेरै कुराहरू पत्रकार साथीहरूको मनमा पनि उब्जिन्छ र कलाकारहरूमा पनि उब्जिएला। एकचोटि ट्रेलरै हेरौँ त्यसो भए। हुन्छ, ट्रेलर हेरौँ। दिजूको मिथिला आमाको भनौँ, मिथिला आमाको अभिनयको बारेमा त मैले प्रशंसा गर्न सक्दिनँ, किनकि त्यो मसँग त्यो शब्दै छैन। ट्रेलर हेरेपछि झनै फ्यान भइयो। कस्तो रह्यो उहाँले सिनेमाको सुटिङ सुरु भएको 10 दिनपछि सिनेमा जोइन गर्नुभएको थियो, 10 दिन स्क्रिप्ट पढ्नुभयो, कस्तो लाग्यो र कस्तो भयो काम गर्दा, कृपया आफ्नो अनुभव लगायत आफ्नो सिनेमाको बारेमा केही भनिदिनु होला।
नमस्कार। मान्छेको जीवनमा एउटा एउटा टर्निङ पोइन्ट आउँछ, घुम्ती आउँछ। यो मेरो जीवनको एउटा घुम्ती नै हो। दिदीबाट आमामा जाने। हुन त मैले थुप्रै चलचित्रमा आमा भनेर खेलिसकेकी छु, तर चलचित्र दिदीबाट मलाई धेरैको दिदी बनेकी छु म। आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो, तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले। आमाको केही तस्बिरहरू इन्टरनेटको माध्यमबाट, फेसबुकको माध्यमबाट रिलिज हुँदा नै म केही दिन अगाडि बाहिर गएको थिएँ, मलाई सबैले दिदी छोडेर आमा भन्न थाल्नुभयो। त्यो जति ठुलो सौभाग्य मेरो लागि के होला। धन्यवाद दिपेन्द्र भाइ अनि शङ्कर भाइलाई पनि, किनभने म सधैँ व्यस्त थिएँ, व्यस्त छु, रहिरहन पाऊँ भन्छु। म एकदमै व्यस्त भइराख्ने र म बोलाएको टाइममा, मैले दिएको टाइममा पुग्छु, तर अचानक बोलाउँदा म पुग्दिनँ। यो कुरा शङ्कर भाइलाई एकदमै थाहा छ।
त्यो दिन थाहा छैन, सायद साहित्य जुट्या होला। उहाँले मलाई फोन गर्नुभयो, दिदी के गर्दै हुनुहुन्छ, किन एकछिन भेट्नु थियो भनेर भन्नुभयो। मैले धेरै क्वेसन गरिनँ त, म आज होइन भोलि भेटौँ है भने मैले मेरो स्टाइलमा। अनि त्यही बेलामा ठ्याक्क फेरि म त्यतैतिर जानुपर्ने भयो। अनि मैले फोन गरेँ फेरि, भाइ म त्यतै आउँदैछु अहिले भेटौँ त भने मैले। अनि त्यहाँबाट उहाँले कुरा गर्नुभयो आमाको सुटिङ हुँदैछ होइन, तपाईँहरू त फ्लोरमा हुनुहुन्छ, मेरो प्रश्न यही नै थियो। होइन दिदी एकछिन कुरा गर्नु छ। म कुरा गर्न गएँ। मसँग धेरै प्रश्नहरू थिएन, किन कसो भन्ने थिएन। पक्कै पनि एउटा आर्टिस्टको ठाउँमा अर्को आर्टिस्ट रिप्लेस हुन्छ भने केही न केही कारणहरू हुन्छ। सूर्यमालाजीको ब्याड लक, म त्यही भन्छु। उहाँ यति राम्रो कलाकार हुनुहुन्छ, उहाँले यति राम्रो मौका पाउनु भएको थियो, तर हजुरआमा हुनु पत्नी भएको भएर आमा मेरो बोइठामा परेको हो। धन्यवाद।
ओके, अब अघि अनुपले एउटा प्रश्न सोधिहाल। ओके
प्लिज।
यो दिपेन सर एन्सर दिनु ल, यो सबैको चासो त्यही होला सायद। यो 16को फ्रेम जस्तो देखेको छ होइन, वर्ष अगाडि हामीले हेर्ने जस्तो त्यो फ्रेमको आउटपुट किन ल्याउनु भयो तपाईँले होइन पर्दामा? र अर्को चाहिँ प्रोटागोनिस्ट चाहिँ बेडमा लडिरहेछ, बाउकोमा स्टोरी घुमेको देखिरहेको छु, अनि टाइटल क्रिएट गरिएको छ आमा, किन गर्नुभयो यो? बुझ्नुभयो नि, सुन्नुभयो है?
सुने सुने भयो।
ओके, त्यति हो।
ए त्यो अब को प्रोटागोनिस्ट को एन्टागोनिस्ट भन्ने त चलचित्र अब मैले ट्रेलरमा सबै देखाइदिएँ भने त फेरि भोलि चलचित्र हेर्दा मजा आउँदैन होइन। त्यसले गर्दाखेरि ट्रेलरमा जे जे देख्नु भएको छ सायद त्यति चलचित्र त्यति मात्रै होइन। त्यसले गर्दाखेरि अहिले म केही पनि भन्दिनँ, किनभने अनुपको प्रश्नको एउटा जवाब चाहिँ के भने आमा जुन टाइटल छ आमा नै हो, त्यो फिल्म पनि आमा नै हो होइन। त्यो पछि चलचित्र हेरेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ चलचित्र हेर्नु पऱ्यो अनुप, अहिले म भन्दिनँ। र यो 16को फ्रेम भनेको चाहिँ हो, यो 4:3मा छ सिनेमा होइन। मैले चाहिँ अब यो 4:3मा ल्याउनुको कारणहरू चाहिँ धेरै नै छ यसमा। एउटा चाहिँ हस्पिटलको सेटिङ थियो। हस्पिटल भन्ने बित्तिकै त्यो भित्ता चाहिँ एकदमै फ्ल्याट हुन्छ, कलर पनि खासै त्यस्तो कलरफुल हुँदैन, फ्ल्याट हुन्छ। त्यसले गर्दाखेरि वाइड स्क्रिनमा खिच्दाखेरि चाहिँ खालि भित्ताले चाहिँ आँखालाई एकदम धेरै बिजाउँछ कि जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि यो 4:3मा राखेँ मैले। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरो यो फिल्म चाहिँ हस्पिटलभित्रको सेटिङ छ, त्यसले गर्दाखेरि कलाकार वरिपरि मात्रै घुमेको छ नि त, कलाकार यो त क्यारेक्टर बेस्ड सिनेमा हो। त्यसले गर्दाखेरि 4:3मा चाहिँ कुनै निर्देशकले कथा भन्छ भने उसले अडियन्ससँग चाहिँ त्यो डाइरेक्ट रिलेट गराउन सक्छ। 4:3को पावर चाहिँ त्यति हुन्छ, किनभने ल्यान्डस्केप देखाउनु छैन मलाई। त्यसले गर्दाखेरि पनि मैले 4:3 नै रोजेँ मैले। अब विश्व सिनेमामा पनि अहिले चाहिँ 4:3 चाहिँ फेरि एकदमै पपुलर भइरहेछ, सायद त्यही भएर पनि होला होइन, धेरै कारणहरू हुनसक्छ। त्यो कारणहरूले गर्दाखेरि 4:3मा सिनेमा पनि 4:3 नै छ।
ओके, अब छोरीको पालो, सुरक्षाजीको कुरा सुनौ। कस्तो रह्यो सिनेमा आमा तपाईँको अनुभवमा?
Question answer. सबैलाई नमस्कार। एउटा कलाकार भइसकेपछि चाहिँ मेरो नितान्त विचार, हामीलाई त्यो कलाकारिता काम गर्दै जाँदाखेरि, अभिनय गर्दै जाँदाखेरि यो कलाकारिताको एउटा उत्तम एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दा गर्दै। त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्रायः पाउँदैनौँ। पुग्न पुग्न आँट्या हुन्छ तर पुग्न सकिरहेको हुँदैन धेरै कारणले गर्दाखेरि, फिल्मको इन्टेन्सिटी कम भएको हुनाले अथवा केही अरू अन्य कारणले। हो, त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु। अनि एउटा कलाकार चाहिँ क्यारेक्टर नै बन्न सक्छ, लिटरली ऊ आफू बिर्सेर क्यारेक्टर नै बन्न सक्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले यो सिनेमाबाट चाहिँ थोरै टाइमको लागि भए पनि महसुस चाहिँ गरेको छु र त्यो ट्रुथ हो रहेछ है भनेर चाहिँ तपाईँहरूलाई भन्न सक्छु। कतिपय ठाउँमा चाहिँ म बिर्सिसकेको थिएँ, म सुरक्षा होइन, त्यो छोरी नै हो भन्ने नै भइसकेको थियो। कसैले मलाई अलिकति चिच्याएर बोल्दा पनि झनक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनारीमा अलमोस्ट पुगिसकेको सिनारी पनि थियो। अहिले पनि सिनेमा हेर्दा कता कता त्यो अलिकति त्यो गाह्रो चाहिँ भइरहेछ, किनभने त्यो भोगाइले गर्दाखेरि अझ पनि ताजा छ त्यो। र यो सिनेमाको लागि चाहिँ मलाई जुन अवसर मिलेको छ यसमा एकजनाको मात्रै हात नभइकन सम्पूर्ण टिमको र कता कता एउटा एनर्जीको हात छ, त्यसको लागि चाहिँ म एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु सम्पूर्ण टिमलाई, मलाई यो एक्सपिरियन्ससम्म पुर्याइदिनु भयो। र एउटा कथा भन्दै गर्दा, यो स्टोरी टेलिङ हुँदै जाँदा, सुटिङ हुँदै जाँदा एउटा सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा, त्यो चाहिँ कपाल खौरिने पनि एउटा one of the most important scene भन्न रुचाउँछु यो सिनेमाको। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि मलाई त्यो जति सक्दो चाँडो काटेर अनि सकिदिए भए हुन्थ्यो भन्ने भइसकेको थियो। तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन्न, खौरिँदै खौरिन्न, मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो। अब म यहीँ भक्कानो हुने हो कि मेरो के हो भन्ने भइसक्यो। आफूले पनि कन्ट्रोल गरेर राखिरहेको छु, त्यो ब्लेडले खौरिँदै खौरिन्न। हामी त्यस्तै ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी नै अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन। अनि त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँहरू चाहिँ सुटिङ भनेर रमाइलो ए रमाइलो हुन्छ भनेर उहाँको त्यो इच्छा एकदम हुँदो रहेछ, हेर्न आउनुभएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु, मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा, यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो thank you यो अपर्च्युनिटीको लागि। जति पनि मैले सिनेमाहरू गरिरहेको छु, म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब सिनेमा तपाईँहरूको हातमा छोडिसकेपछि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ नितान्त यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन। तर मलाई आशा छ जुन तपाईँले यसमा इमोसन्स देख्नुहुन्छ त्यो इमोसन्स चाहिँ रियल हो। हामी सबैले पूर्ण रूपमा चाहिँ यो इमोसन चाहिँ पोखेका हौँ, यसमा कुनै पनि कृत्रिम एक्सप्रेसनहरू छैन भन्ने कन्फिडेन्स चाहिँ हामीसँग छ। सो हेरिदिनु होला, अब सपोर्ट गरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। यो मौका जुराइदिनु भएकोमा सम्पूर्ण टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
सुरक्षाजीको लागि केही प्रश्न छ साथीहरूको? छैन भने म एकछिन सरिता दिदीलाई आफ्नो अनुभव सुनाउनको लागि र आमा कस्तो रह्यो कृपया भनिदिनु होला।
धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित महानुभाव पत्रकार महोदय सबैलाई आइदिनु भयो, त्यसको लागि धन्यवाद। एकदम इमोसनल भोइस, 3-4 महिना हामी एकदमै इमोसनलमै थियौँ फिल्मको दौरान, स्क्रिप्टमा बस्दाखेरिदेखि लिएर। मैले भन्नुपर्दा चाहिँ दिपेन्द्रजीलाई मैले मेरो फर्स्ट सेकेन्ड काम उहाँसँग एकदम फर्स्ट काम हुँदाखेरि चाहिँ एकदमै छिटो छिटो काम भयो, छिटो छिटो काममा छिटो छिटो काम गरेँ मैले। तर यो सेकेन्ड फिल्ममा चाहिँ मैले आमामा काम गर्न पाउँदाखेरि चाहिँ स्क्रिप्टमादेखि क्यारेक्टरमा बसेको थियौँ हामी, जस्तो सुरक्षा म दिपेन्द्रजी होइन बस्दाखेरि उहाँले के भनेर मलाई याद छ, उहाँले के भन्नुभएको थियो भने स्क्रिप्ट लैजानुहोस्, एकचोटि स्क्रिप्टमा आफ्नो आफ्नो क्यारेक्टर हेर्नुहोस् र क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यत्तिकै नआउनु है, मसँग त्यत्तिकै नआइपुग्नुहोस्, तपाईँलाई लागेको कुरा चाहिँ खुलेर भन्नुहोस् भन्नुभएको थियो। अनि उहाँले त्यति लिबर्टी दिँदाखेरि चाहिँ मैले र सुरक्षाले चाहिँ केही कुराहरू चाहिँ पहिले बसेर केही कुरा डिसाइड गरेको थियो। हुन्छ नि त एकचोटि हामी पनि सल्लाह गरौँ। क्यारेक्टरहरूमा म जाँदाखेरि र जसरी सुरक्षा जाँदाखेरि चाहिँ दिपेन्द्रजी यस्तो यस्तो छ क्यारेक्टर, केही यसलाई अलिकति हाम्रो तर्फबाट केही गर्न मिल्छ उहाँले त भन्नुभएको थियो, त्यो ठाउँ दिनुभएको थियो हामीलाई। भन्दा why not, किन नगर्ने। र मलाई यस्तो ठाउँ दिनुभएको छ मलाई भन्दाखेरि अब त्यो फिल्ममा हेर्नुहोस्, म त्यो सस्पेन्स आज म भन्दिनँ, त्यो कुनै कुरा पनि म भन्दिनँ। र उहाँले एज अ डिरेक्टरलाई क्यारेक्टरलाई यसरी एउटा स्थान दिएर, एउटा त्यो ठाउँ दिएर एउटा क्यारेक्टरलाई चाहिँ म यस्तो गर्छु है भन्दाखेरि चाहिँ एउटा आमा मातृत्वको एउटा जुन चिज चाहिँ सक्नुहुन्छ भनेर मलाई उहाँले क्वेसन गर्नुभएको थियो।
फर्स्ट क्वेसन त्यो मेरो लागि एकदमै च्यालेन्जिङ थियो। त्यो सक्छु, म गर्छु, हजुरले खिच्न सक्नुहुन्छ भने म सक्छु गर्नलाई, त्यो फिल्म आएपछि थाहा होला होइन। र यस्तो धेरै ठाउँहरू हामीले नेगोसिएसन गरेर काम गऱ्यौँ। म यो काम गर्दाखेरि चाहिँ फिल्ममा यति सन्तुष्टि भएँ, एज अ क्यारेक्टर धेरै नै सन्तुष्टि भएको थिएँ। र त्यो ठाउँ, त्यो स्थान दिपेन्द्रजीले र होल मेम्बरले जसरी मलाई दिनुभयो त्यसको लागि टिम सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अब त फिल्म आएपछि नै सबै चिज देखि नै हाल्छ र माया गरिदिनु होला, सबै आर्टिस्टलाई माया गरिदिनु होला र सबैलाई आज यहाँ सबैजना उपस्थित हुनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद।
ओके, अब म आग्रह गर्छु लक्ष्मी दिदीलाई। एकचोटि लक्ष्मी दिदी र हाम्रो मनिषजीको छोटो छोटो कुरा सुनौँ, त्यसपछि हामी कार्यक्रम सक्छौँ।
नमस्कार। मैले ठुलो फिल्म खेलेको भनेको यो 16-17मा पुगेको छ र धेरै खेल्न पाइनँ, किनभने अफर त धेरै पहिलादेखि आएको थियो, हिरोइनीको पनि आएको थियो। म सरकारी कर्मचारी भएर बाहिर खेल्यो भने भ्रष्टाचार लाग्छ भनेर भएर अफरलाई म मान्दैन थिएँ। र अनि अब जे गरे पनि कुरा आउँछ हाम्रो शङ्कर पाण्डेजीको, उहाँले फोन गर्नुभयो, अनि म त तपाईँले बोलाउँदा म कहाँ आउँछु र भने मैले, तर उहाँ जोक गरेको बुझ्नु हुँदो रहेछ। अनि त्यो अनुसारले मैले उहाँलाई कुरा गरेँ। अनि को त डाइरेक्टर, निर्देशक, लेखक को भनेपछि उहाँले दिपेन्द्र खनाल भनेपछि ओहो बडा राम्रो मान्छेले लेख्नु भएको रहेछ, उहाँको पशुपति सबै राम्रो लाग्थ्यो मलाई भनेर भन्यो। अनि त्यहाँबाट लैजानुहोस् त तपाईँको डाइरेक्टर कहाँ भने उहाँले लैजानुभयो। अनि डाइरेक्टर कहाँ गएँ, नमस्ते गरेँ, बसेँ। अनि डाइरेक्टर साहब म त खेल्न सक्दिनँ होला, सक्छु होला र भनेर, किन नसक्नु, सकिहाल्नुहुन्छ नि भन्नुभयो उहाँले। एउटा हौसला बढिहाल्यो। अब अनि मैले उहाँलाई भनेँ, ए म त यत्तिको फिल्म खेलिसकेँ, अहिलेसम्म सोफा सेटमा बस्न पाएको थिइनँ, यो फिल्ममा त सोफा सेटमा बस्न पाएँ भनेर दङ परेँ। ए हो भन्नुभयो, उहाँ धेरै नहाँस्ने हुँदो रहेछ कि। अनि फिल्म बनाउँदाखेरि कसैसँग कम्प्रोमाइज नगर्ने के उहाँ डाइरेक्टर साहब, लेखक, राइटर। अनि बडा राम्रो डाइरेक्टर लाग्यो, अनि लेख पनि राम्रो लाग्यो। तर कस्तो यो फिल्ममा चाहिँ कस्तो भने नि, अहिले जो जति भेटिने है त्यो सुटिङमा नभेट्ने, मेरो नाति र नातिनी बुहारी मात्रै भेट्ने। अनि म नातिलाई साह्रै माया गर्ने, बुहारी पटक्कै नटेर्ने, त्यस्तो भूमिका परेछ। अब मेरो यो खालि अहिले एउटा देखियो ट्रेलरमा छोरो भइदिए भए हुन्थ्यो भन्ने होइन, धेरै लामो सिन छ मेरो यहाँ जुत्ता। अब न अगाडि बढ्छु कि भनेर बुढीलाई नदेखाऊ भन्ने भिन्नै कुरा। मेरो भूमिका चाहिँ धेरै छ। आखिर कथा कथा नै हुन्छ। सबै पात्रहरूले असाध्यै राम्रो गर्नुभएको रहेछ। किनभने कलाकारले सबभन्दा पहिले त लेख के हो बुझ्नुपर्छ, लेखको कहानी के हो बुझ्नुपर्छ, आफूलाई कुन इष्टको आमा सामा बाउ बुढो के दिएको छ त्यसको भूमिका बुझेर खेल्यो भने राम्रो हुँदो रहेछ। अब अन्तमा के भनेदेखि सबैजनालाई हेर्ने भनिदिनुहोस्। यहाँ त धेरै पत्रकारहरू पनि आउनु भएको रहेछ। मलाई त अहिले त डर पनि लाग्यो, खालि माइकै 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 देखेँ कि यो भाइले के गर्यो भने त पत्रकारहरू हुँदो रहेछ। अब तपाईँहरू सक्नुहुन्छ भने मेरो 10 वर्ष 15 वर्ष घटाएर फोटो खिचिदिनुहोस्, धेरै हुनुहुन्छ। धन्यवाद।
ओके, म यहाँ छोटो यहाँ हाम्रो नायक राज घिमिरे पनि आउनु भएको छ, उहाँलाई म आसन गर्नको लागि उभिएर एकचोटि आसन ग्रहण गरिदिनु होला। र अब हामी मनिषजीको कुरा सुन्छौँ, त्यसपछि बाको कुरा सुन्छौँ, पदम प्रसाद पौडेल बाको, त्यसपछि कार्यक्रम सक्छौँ।
एक शब्द बिर्सिन्छु मैले, हेर्नु भन्नै बिर्सिन्छु। अन्त्य फिल्म सबै सिधेपछि डाइरेक्टरले कोठामा आएर बडो सिरियसली तपाईँको साँच्चै बिहा नभए हो भनेर सोध्नुभयो। अनि मनमनले हाँस्नु त हाँसिनँ, डाइरेक्टर भने डाइरेक्टर हामीले दर्जालाई साह्रै मान्नुपर्छ नि, बनाउने बेला हजुरआमा बनाइस् बिहा छैन भनेर सोध्छ।
नमस्कार सबैलाई। मलाई खासै केही थप्नु छैन, तर म दिपेन्द्र दाईलाई धन्यवाद दिन चाहन्छु अनि प्रड्युसर शर्मिला दिदी, मेरो सबै कलाकारहरू साथीहरूलाई, अनि त्यही हो। अनि तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद।
ओके, हामीसँग सिनेमाका सहनिर्माता सन्तोष अधिकारीजी हुनुहुन्छ। सन्तोषजीको पनि छोटो कुरा सुनौँ।
आउनुभयो, क्लोजअप गर्ने सबभन्दा धेरै धेरै धन्यवाद। अनि सबैलाई welcome भन्न चाहन्छु। मेरो नाम सन्तोष अधिकारी अनि मेरो यो चाहिँ सौभाग्य हो। Thank you दिपेन्द्रजी, हाम्रो शर्मिला दिदी एन्ड सम्पूर्ण टिमलाई। अनि अर्को सौभाग्य के हो भने मैले पहिला यो हाम्रो सो मुहुर्तमा पनि भनेको थिएँ, यो मेरो मम्मीको लागि चाहिँ एउटा चाहिँ ठुलो गिफ्टको नाममा चाहिँ यो चाहिँ म समर्पित गर्न चाहन्छु। र चाहिँ I'm blessed because यो फिल्ममा चाहिँ एज अ सानो सहनिर्माता भए पनि एउटा चाहिँ एसोसिएसन मैले पाएको छु। र अनि त्यसमाथि चाहिँ अब जुन आमा हुनुहुन्छ, अनि यो एउटा ड्रिम थियो, हामी कति पहिलादेखि कुरा गर्थ्यौँ, दिपेन्द्रजी मसँग चाहिँ कुनै प्रोजेक्टको कुरा पनि थियो, त्यसमा आमा उहाँै हुनुहुन्थ्यो। अब कता कता घुम्दै घुम्दै उहाँकै कोटोमा परेछ र हाम्रो फिल्ममा चाहिँ उहाँै आमा हुँदाखेरि चाहिँ एकदम हर्षित छु भन्नु पऱ्यो। एन्ड भेरी ब्रिलियन्ट जब। सुरेशाजीको त अब भन्नै परेन, त्यत्रो कम्प्रोमाइज गर्नुभएको छ उहाँले। अब त्यो क्यारेक्टरको लागि त्यसरी जसरी चाहिँ जुन डेडिकेसन उहाँको छ यो फिल्ममा, त्यसको लागि चाहिँ एकदम भेरी भेरी thank you. सरिताजी त्यो अनुसारले उहाँ हाम्रो अर्को आमा त्यो अनुसारले साथी सबैलाई हाम्रो शङ्करजी त अब भन्नै परेन, झन् he runs a lot, जता पनि पुग्नुहुन्छ, दौडिनुहुन्छ। अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू र इन्डस्ट्रीबाट जति पनि पाल्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र इन्डस्ट्री ग्रो हुनको लागि सबै फिल्म चल्नु पऱ्यो, एउटा दुइटा फिल्म चलेर भएन। कता कतै हाम्रो पनि त्यसमा थोरै कमी कमजोरी छ होला र हामी सबैजना मिलेर यसलाई थोरै उकास्न पर्छ, किनभने भोलि अब रोजीरोटीको पनि सवाल हुनसक्छ फेरि। त्यति भन्दै thank you भन्न चाहन्छु, धन्यवाद।
ओके, अब हाम्रो कार्यक्रमको समापन बाले गर्नुहुनेछ, पदम प्रसाद पौडेल बाले, र हामी यो कार्यक्रम सक्छौँ त्यसपछि।
म अहिले यो यहाँहरूको उपस्थितिमा सबभन्दा जेठो र पाको झन्डै मै रहेछु। हाम्रो गायक साहब दिपेन्द्र के खनालजीले पशुपतिबाट धनपति, मैले भने लखपति नै हुन्न, हाम्रो आमा फिल्मले लखपतिको स्थान लिन्छ, मलाई जहाँसम्म विश्वास छ। उहाँको मिहिनेत परिश्रम, हाम्रो शङ्करजीले यति डट्नुभयो, मलाई आफ्नै छोरो सरह गरेर बा यहाँ उठ्नुहोस्, बस्नुहोस्, खानुहोस् आदि गरेर मेरो स्याहार सम्हार गर्नु। मैले आफूले जाने बुझेसम्म मैले अभिनयमा सतर्कता रहेँ। मेरो पत्रकार साथीहरू अगाडि हुनुहुन्छ, म पनि पत्रकार हुँ। 22 वर्ष पत्रकार गरे बापत मेरो जिल्लाबाट फर्स्ट अफ अल पहिलो ऐतिहासिक पत्रकारितामा म सिंहदरबारमा डाक्टर वीरेन्द्र रिजालद्वारा 71 सालमा सम्मानित थिएँ। यो क्षेत्रमा आएर मैले काम गर्दा, यो क्षेत्रमा काम गर्नुको मेरो उद्देश्य, म इन्डिया गएर पढेँ, देवानन्दको सिको सिकेर आएको थिएँ। मैले नेपालमा आएर बल्ल मात्रै व्यक्त गर्न पाएँ। अनि आमा फिल्म हेरेँ। आमा त आमा नै हो, धरतीमा झरेर हामीले आमा नै भन्यौँ, आमाको दुध पियौँ। अहिलेसम्म यो बाप दुधै खाएर नेपा गर्छ। अन्त्यमा नि हामीले कहीँ हिँड्दा ठेस लागेको दुख्यो भने ऐया बाबै झन्डै भन्नु होला, ऐया आमा नै भन्छु। आमा त्यहाँ सम्बन्धीको आमा हुन्, आमा हाम्रा प्रिय आमा हुन्। अन्तिम चरण पनि आमा चाहिन्छन् हामीलाई। हामी सुरुमा पनि आमासँगै थियौँ। र अहिले यतिको 82 वर्ष पदममा हिन्डुल गर्न खाने यो पनि मेरो आमाकै प्रताप हो। आमा फिल्म त्यसैले मैले बढी रुचाएँ। अनि अब 80 पुगेपछि खाने भन्छन्, यो पदममा 82 पुगेर पनि डुली खान्छ। यस्तै प्रकारले चल्दै गयो भने हामी यथार्थमा पुग्छौँ, हाम्रो नेपालीत्वपन रहन्छ, हाम्रो अस्तित्व पनि कायम रहन्छ। म यति भन्दै यहाँहरूसँगले बिदा लिन चाहन्छु। धन्यवाद।
ओके, ल लास्टमा शङ्कर पाण्डेजी लास्टमा हिरोको रोल आउँछ भन्नुहुन्छ, भनिदिनुहोस्।
सर्वप्रथम त सम्पूर्णलाई धन्यवाद, नमस्कार पनि। ड्यासमा आमन्त्रित सम्पूर्ण कलाकार, चलचित्रकर्मी हाम्रो दिपेन दाईलाई, शर्मिला दिदीलाई, विशेष मिथिला दिदी, सुरक्षाजी, सबै सरिताजी, आमा, मनिषजी, बुवा सबैजनालाई र विशेष यहाँ पाहुना पनि हुनुभएको छ, दाईहरू धेरै देखिरहेको छु, माधव दाई, त्यसपछि गएर हाम्रो राजजी अनि अरू दिपक दाई देखिरहेको थिएँ, सबैलाई न्यानो अभिवादन। विशेष आज यो आमाको ठाउँमा हुन त म बोल्नै नमिल्ने ठाउँ छ, म काम गर्ने हो, काम गर्ने मान्छे मेरो सबै कर्म बोलिराख्ने हो, जति बोल्ने चाहिँ भनेको आर्टिस्टले देखाउने कुरा हो। सबैजनाले मलाई एउटा कुरा भन्दा चाहिँ मलाई के याद लाग्यो भने मलाई आमाले क्याप्टेन बनाउनु भएको थियो, तर दिपेन्द्र के खनालले मलाई मेजर बनाउनु भएको छ चलचित्र आमाबाट।
के प्रमाणित गराउनु भएको छ नि, मैले स्ट्रगल जस्तो पनि गर्न सक्छु भन्ने थियो, तर म आमामा कतै काम गर्दै जाँदा लोकेसन र यो वेदर दुईवटा कारण नेपालमा हस्पिटलमा हामी आफै पनि, तपाईँ कहिलेकाहीँ हस्पिटलमा जाँदा काम गर्न जाई तपाईँ कहिलेकाहीँ तपाईँ बिमारी भएर जानुभयो भने एक त डक्टरको टाइम लिन त तपाईँलाई कति टाइम लाग्छ याद गर्नुभएको छ। हामी त्यस्तो भित्र गएर सुटिङ गराउनु पर्दाखेरि र वेदरसँग च्यालेन्ज गर्नुपर्दा मलाई यति गाह्रो भएको थियो। त्यसमा सबभन्दा पहिला मैले टिमलाई सम्झन चाहन्छु। यसमा निरज कँडेल, हाम्रो कृष्ण भाइ, हाम्रो असिम भाइ, विकास दाई, यो कुनै पनि टिम लगायत यसमा किचनदेखि लिएर राम सबै टिममा यस्तो मान्छे मिहिनेती थियो। दाइले जति बजे भने त्यति बजे युनिट खडा हुन्थ्यो। कलाकारको कुरै नगर्नु, दिदी राति 12 बजे उठेर आउनुहुन्थ्यो। दिदी मिथिला दिदी राति 12 बजे पानी पऱ्यो दिदी आउनुहोस् भनेपछि दौडेर आउने। त्यसरी यो सिनेमा गरियो। त्यस पनि यो सिनेमाको बाँकी कुराहरू भाइ चलचित्र चलिसकेपछि मात्रै यसको चाहिँ हामीलाई अझै मजा आउँछ भन्नलाई बाँकी चलचित्र हेर्नुहोस्, अहिले ट्रेलर हेर्नुहोस्, बाँकी चलचित्र हेरेपछि फागुन 9 गते पछाडि हाम्रो रिजल्ट हो। मैले योभन्दा अगाडि 10 क्लास पढेको थिएँ, यो म +2 पास गर्नेछु, यसले जित्यो भने मैले, किनभने यो मेरो +2को इक्जाम हो मेरो। त्यस कारण म धन्यवाद तपाईँ सम्पूर्णलाई, यसमा चाहिँ मलाई +2 पास गराउनुहुन्छ भनेर धन्यवाद छ।
Okay, thank you very much साथीहरू। फागुन 9 गतेबाट सिनेमा रिलिज हुँदैछ। तपाईँका निकै नै।